दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा उपस्थित भएको छु। आज हराएको सामान कहाँ छ, कोसँग छ भन्ने जानकारी कसरी पाउने भन्ने कुरो हिजो पनि हामीले हिजो अगाडिको एपिसोडमा सिकेका थियौँ भने आज हामीले त्यसको कम्प्लिट एपिसोड सिक्नेछौँ। अब हामीले कस्तो व्यक्तिसँग हाम्रो सामान रहेको छ त भन्ने कुरो हामीले आज हेर्नेछौँ। त्योभन्दा अगाडि म भनिहाल्छु, हामीले यो आर्जे सामान हराएको हेर्ने तरिका मैले हिजो भनेको छु, यो विश्वासको कुरो हो, भेटिन्छ त भन्ने कुरो हुँदैन। तपाईँहरूले बहुमूल्य सामान हराएको छ भने पहिलो तपाईँले पुलिस केसै गर्नुपर्छ। त्यस पछाडि मात्रै यो आफ्नो शास्त्र अनुसार हामीले पुर्खाहरूले ल्याएको ज्ञानले पनि एकचोटि चेक गरौँ न त। हामीलाई कसैलाई डाउट लागिरहेको हुन्छ, के हुन्छ होइन, कतापट्टि गएको रहेछ, कसैले मान्छे यस्तो मान्छे त हिँड्दै थियो भनेका हुन्छन्, केही भनेका हुन्छन्। अब त्यही अनुसार पुग्छ पुग्दैन भनेर हामीले हेर्नको लागि, चेक गर्नको लागि हामीले आफ्नो तरिका पनि अपनाउन सक्छौँ। हाम्रो यो पुर्खाले अपनाएको ऋषिहरूको विद्या हो यो। अनि अब भन्छु म कसरी यो हुन्छ त, कसरी पत्ता लाग्छ त भन्नुहुन्छ भने तपाईँलाई एउटा कुरा भन्छु। यो ब्रह्माण्डमा हामीले देखेको त्यो चोर त सामान त हराएको हुन्छ, चोरिएको हुन्छ, सामान चोरिएको हुन्छ, तर त्यो सामान चोरेको हामीले पो देखेको हुँदैनौँ त। तर त्यस बेला नक्षत्र चलिरहेको हुन्छ, नक्षत्रलाई देखेको हुन्छ। के भनौँ भने, के बुझौँ भने ग्रहको प्रभाव बिना यो पृथ्वीमा पात पनि हल्लिँदैन, यति कुरा बुझ्नु होला। हो, त्यही अनुसारले त्यो चोरलाई पनि त्यही नक्षत्रको प्रभावले गर्दै चोर्न बाध्य बनाएको हुन्छ। त्यही नक्षत्रले उसलाई चोराउँछ, त्यही नक्षत्रले उसलाई पक्राउँछ। हो, त्यसै कारणले नक्षत्र भनेको इम्पोर्टेन्ट छ क्या। एउटा नक्षत्र चलिरहेको हुन्छ, एउटा सामान त चोरिएकै हो, कोहीले चोरले लगेकै हो, तर त्यतिखेर के प्रमाण रहेको हुन्छ भन्दा नक्षत्र त चलिरहेको हुन्छ नि, कुनै न कुनै नक्षत्र। हो, उक्त व्यक्तिलाई त्यो उसको भ्रमित दिमाग भ्रमित पार्ने, चोर्न चोरौँ चोरौँ लाग्ने भनेको त्यही नक्षत्रले बनाएको, त्यही समयले, त्यही ग्रह, त्यही गोचरले बनाएको। त्यसै कारण नक्षत्रले नै त्यो सामान चोर्ने बनाउँछ र नक्षत्रले नै त्यस व्यक्तिलाई पक्राउँछ। हो, त्यही कारणले हामीले पत्ता लगाउन सक्छौँ, किनकि त्यही नक्षत्रमा भएको हो नि त। हाम्रो साँची को त भन्दाखेरि नक्षत्र त, नक्षत्र हाम्रो साँची हो। 27वटा नक्षत्रमा भाग लिन्छ भनेको छ। त्यो अगाडिको 28 पनि थियो, त्यो अगाडिको 3 खालको सूत्र छ यहाँ, मैले भनिहाल्छु। हामीले 3 तरिकाले हेर्छौँ, एउटा नक्षत्रबाट हेर्छौँ, एउटा प्रश्न लग्नबाट हेर्छौँ, अर्को बारदेखि हेर्छौँ। अब त्यसमा सबैभन्दा हामीले हेर्न सटिक सजिलो भनेको सबैभन्दा अलि धेरै हेर्न मिल्ने, बृहत विस्तृत रूपमा हेर्न मिल्ने भनेको लग्नबाट हो। लग्न नक्षत्र त लग्न पनि चाहियो, नक्षत्रभन्दा अलिक बढी लग्न हुन्छ, लग्न हेर्दा नक्षत्र पनि हेर्नुपर्छ। बारले हामीले सामान्य रूपमा लिन्छौँ। अब हामीले हेर्ने पनि धेरै कुरा हुन्छन्। अब के हेर्ने त भन्ने कुरो हुन्छ, कहाँ राखेको छ त हेर्ने हो कि, कसले चोरियो त हेर्ने हो कि, भेटिन्छ कि भेटिँदैन त भन्ने हेर्ने हो, अनि कुन दिशामा गएको छ त भनेर हेर्ने हो। त्यसको लागि हामीले लग्नबाट पनि हेर्न सक्छौँ, नक्षत्रबाट पनि हेर्न सक्छौँ। हो, अब मैले भनेको छु अब कहाँ राख्ने भन्ने कुरो चाहिँ म तपाईँलाई यहाँ बताउन गइरहेको छु। अब मैले भनेको छु यहाँ नक्षत्रको संज्ञा 3 खालको हुन्छ। एउटा ऊर्ध्वमुख नक्षत्र भनेर हामीले छुट्याएको छौँ शास्त्रले, अर्को उधोमुख नक्षत्र भनेर छुट्याएको छ, अर्को समानमुख भनेको समान नक्षत्र भनेको छ। त्यसमा कुन पर्छ भन्दाखेरि अर्धमुखमा, ऊर्ध्वमुखमा रोहिणी, आद्रा, पुष्य, उत्तरा फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपद, श्रवण, धनिष्ठा र शतभिषा पर्छ। त्यस्तै उधोमुख नक्षत्र संज्ञामा चाहिँ भरणी, कृतिका, मघा, मूल, अश्लेषा, पूर्व फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपद, विशाखा। र अर्को हुन्छ समानमुख नक्षत्र, त्यसको लागि अश्विनी, मृगशिरा, पुनर्वसु, हस्त, चित्रा, स्वाति, अनुराधा, ज्येष्ठा र रेवती पर्छ। अब ऊर्ध्वमुख नक्षत्रमा हराएको रहेछ भने सामान कहाँ हुन्छ त भन्दाखेरि यस नक्षत्रमा हराएको सामान चाहिँ माथि अग्लो ठाउँ, जस्तै हाम्रो घरभन्दा अग्लो ठाउँ छत कौसीमा भेटिन्छ क्या, माथि सिलिङ हुँदी आफूले माथि आफ्नो हाइट आफू आफ्नो बस्ने ठाउँभन्दा माथि भनेर हामीले बुझ्न सक्छौँ कुनलाई, ऊर्ध्वमुख नक्षत्रमा। अब उधोमुख नक्षत्रको लागि चाहिँ यस नक्षत्रमा हराएको सामान चाहिँ तल जमिनमा हुन्छ भनेको खाटमा, खाटमुनि, दराजमुनि, केहीको मुनि के आफ्नो हिँड्ने गोडामुनि, खुट्टामुनि मुनि हुन्छ भनेर भनिन्छ। अर्को हुन्छ समानमुख नक्षत्र। समानमुख भनेको समान बराबर, जसमा यस नक्षत्रमा हराएको सामान दराज, भित्ता, ढोका हुन्छ क्या, कहीँ अड्केको अल्झेको माथि कहीँ बटम साइडमा राखेको, आफ्नो लेभल आफ्नो आँखालाई ठ्याक्कै भेट्ने ठाउँमा हुन्छ। एउटा आँखाभन्दा मुनि भुइँ भयो, एउटा आँखाभन्दा माथि, एउटा आँखाको सामान भन्ने बुझौँ। हामीले देख्ने त आँखाले हो नि त। हो, त्यसै कारणले कुन नक्षत्रमा हराएको छ भन्ने कुरा हामीले यसै अब हिजोको म तपाईँलाई हिजोको देखाइहाल्छु, एकचोटि हिजोको देखाएर कुरा गर्छु। हिजो हामीले एउटा उदाहरण दिएको छौँ अगाडिको भिडियोमा, तपाईँले भिडियो हेर्नु होला, तपाईँले यो पुरै बुझ्नुहुन्छ। त्यहाँ हामीले 2081 10 महिना 17 गते 7:52 मैले भनेको छु। यहाँ मैले भनेको छु 2081 10 महिना 17 गते बेलुका 7:52 मलाई मेरो पैसा हरायो भनेर एकजना उजुरी आएको थियो, त्यो मैले धनिष्ठा नक्षत्रमा परेको छ भने मैले प्रश्न लग्न कुण्डलीबाट मैले भने 5 नम्बरको प्रश्न लग्न कुण्डली आयो, त्यही 7:52 खोल्दाखेरि गोचर अनुसार बनाउँदाखेरि जहाँ स्थिर लग्न आयो, स्थिर लग्न आएपछि मैले भने पैसा हराएको छैन, तपाईँले कहीँ राख्नुभएको छ, घरभित्र चाहिँ चोरिएको छैन मैले भने। अब यो कहाँ छ होला त, यो पैसा कहाँ चाहिँ मैले पऱ्यो होला त भन्ने कुरा हामीले कहाँबाट हेर्ने भन्दाखेरि यो धनिष्ठा नक्षत्र मैले कुनमा परेको छु भनेर देखाएको छु। म त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। धनिष्ठा नक्षत्र कहाँ छ एकचोटि हेर्नु होला, कुन मुखमा छ भन्ने कुरो। धनिष्ठा नक्षत्र कहाँ रहेछ त? हामीले ऊर्ध्वमुख नक्षत्रमा परेको रहेछ यहीँ। अब त्यो कहाँ रहेछ, कहाँ राखेको रहेछ त भन्दाखेरि अग्लो भनेको त्यो माथि कहाँ पैसा झरेको हुनसक्छ भन्दा छत, कौसी अथवा आफूभन्दा अग्लो ठाउँ सिलिङतिर पैसा हुन सक्ने भनेर हामीले हेऱ्यौँ। यसरी हामीले हेऱ्यौँ, यसरी थाहा पायौँ। हामीले कहाँ खोज्ने भन्दा आफ्नो अग्लो ठाउँमा खोज्न सक्यौँ। अब प्रश्न लग्न अनुसार मैले यो नक्षत्र अनुसार हामीले सामान्य हेऱ्यौँ, प्रश्न लग्नबाट अलिक विस्तृत रूपमा हेर्छौँ भनेको छु मैले। अब तपाईँलाई म हिजोकोमा तपाईँलाई म फेरि कम्प्लिट गर्छु। अब म प्रश्न लग्नबाट मैले हिजोकोमा म सुरु गर्छु, म देखाइहाल्छु तपाईँलाई। यहाँ हामीले प्रश्न लग्न बनायौँ कति भने 7:52 मैले गोचर लग्न बनाउँदाखेरि प्रश्न लग्न बनाउँदा यो आयो, 5 अङ्क आयो। 5 अङ्क भनेको स्थिर राशि जसलाई हामी सिंह राशि भन्छौँ। अब यसको स्वामी को हो त? सूर्य ग्रह हो। यो प्रश्न लग्न हो, यो प्रश्न लग्न यति बजीको प्रश्न लग्न हो। म हिजोको कम्प्लिट गर्छु। अब यस मैले के भन्छु भने यो पैसा चोरेको रहेछ, चोरेको थियो भने यो पैसा कसले चोरेको रहेछ त? चोरेको खण्डमा भन्दाखेरि कस्तो रूप रङको मान्छे चोरेको रहेछ त, कस्तो व्यक्तिले चोरेको रहेछ, कुन व्यक्तिले आफ्नो मान्छे कस्तो व्यक्तिले चोरेको रहेछ त भन्ने कुरो म यहाँ उमेर पत्ता लगाउन सक्छु। अनि को को आफ्नो कुन कस्तो व्यक्तिसँग छ त भन्ने कुरो, उमेर र कस्तो व्यक्तिसँग छ भन्ने कुरो म बताउन गइरहेको छु। जसको लागि हामीले सिंह लग्न भयो, सिंहको स्वामी सूर्य ग्रह हुन्छन्। अब यो दुई थोकबाट हामीले हेर्न सक्छौँ है। अब यहाँ के आयो भन्दाखेरि मैले अहिले के भनेको छु भने के आएको थियो? सिंह लग्न, सिंह लग्न आएको थियो। अब हेरौँ यहाँ मेष, वृष, मिथुन, कर्कट, सिंहमा के आएको रहेछ भन्दा परिवारकै सदस्य, पैसा परिवारकै सदस्यले पैसा निकालेको रहेछ भन्ने कुरो, यहाँबाट चोरेको रहेछ भन्ने कुरो थाहा पायौँ। यसरी थाहा पाउन सक्छौँ। अब परिवारकै सदस्य कस्तो सदस्य त भन्दाखेरि अब यहाँ हेर्नु है, को छ त भन्दा सिंहको मालिक को, स्वामी को भन्दा सूर्य हो। सूर्य यहाँ हेर्नु, सूर्य चाहिँ अत्याधिक बुढो भनेको बुढो व्यक्तिसँग रहेछ भन्ने कुरो यसरी हामीले थाहा पायौँ। अब म तपाईँलाई पुरै बताउँछु। अब त्यो प्रश्न लग्नमा अघि हाम्रो सिंह आएको थियो, प्रश्न लग्न भनेको थिएँ। अब मेष आएको भए ब्राह्मण, ब्राह्मण जातिको व्यक्ति भनेको पढे लेखेको व्यक्तिले चोरेको भन्ने हुन्छ। वृष 2 अङ्क लेखेको थियो भने क्षत्रिय भनेको युद्ध कलामा रथ, यसलाई जातमा नसम्झिनु होला, यो सेवा अनुसार हामीले काम अनुसार सम्झ्यौँ। क्षत्रिय भनेको युद्ध कलामा अलिकति युद्ध गर्ने खालको मान्छेले भेटेको छ भनिन्छ। मिथुन लग्न आयो भने वैश्य भनेको व्यापारिक वर्ग क्या, व्यापारिक व्यापार गर्ने, व्यापार व्यवसाय गर्ने मान्छे, किनबेच माग्ने, गाई बस्तु गोठालो गर्ने व्यापारीहरू, गाई बेच्ने बाख्रा बेच्नेहरू जस्ता मान्छेहरूले व्यापारी वर्ग अथवा कोला बेच्ने हाम्रोतिर कुदिरहन्छन् नि त गाउँघरतिर, जस्ता व्यापारीहरूले तरकारी बेच्ने सहरतिर पनि तरकारी सरकारी बेच्नेहरूले भेटेको रहेछ भन्ने बुझिन्छ। अब कर्कट लग्न आयो प्रश्न लग्न भने शूद्र भनेको सेवा गर्ने समूहका व्यक्तिले चाहिँ भेटेका हुँदो रहेछन् भनिन्छ। अब सिंह आयो भने परिवारका सदस्य, कन्या आयो भने कुलको स्त्री, आफ्नै कुलको स्त्रीबाट। अब तुला आएको छ भने छोरा भाइ भतिजाले भेट्छन्, भेटेको छ है भन्ने कुरा हामीले बुझ्न सक्छौँ। वृश्चिक आयो भने नोकर अथवा कामदारले, धनु आयो भने फेरि कुलकै स्त्री, कन्या र धनुकै एउटै छ। मकर आयो भने चाहिँ शत्रुको घरमा, मैले शत्रुको घरमा झारेपछि छोडेपछि शत्रुले चोरेछ भन्ने हुन्छ। कुम्भ आयो भने चाहिँ यति मुसाले लगेको रहेछ, दुलोतिर हालेको छ कि सर्पहरूले, यसो जीवजन्तुले उनीहरूले लगेको छ कि भनेर हामीले मुसाले भन्न सक्छौँ। अब मिन आयो भने चाहिँ भूमिमा गाडिएको, चोरेको भए पनि भूमिमा लगेर गाडेको छ अथवा होइन त्यहीँ घरमुनि कहीँ भूमि माटोको छेउछाउ छ क्या, राम्रो माटोमाथि राखेको छ भनेर हामीले यसरी यहाँ यसरी हेर्न सक्छौँ। अब चोरको उमेर के हो त भन्दाखेरि अब प्रश्न लग्नको स्वामी के आउँछ? मङ्गल आयो भने तरुण हुन्छ, शुक्र आयो भने जवानी खालको व्यक्तिले लगेको हुन्छ, बुध आयो भने बालक हुन्छ, गुरु आयो भने अधमैसे, शनि आयो भने बुढो, सूर्य आयो भने अत्याधिक बुढो। अब मैले भनेको छु यी राशिका स्वामी तपाईँले जान्नुपर्ने हुन्छ। मेष र वृश्चिकको मङ्गल, शुक्र भनेको 2 र 7 को, शुक्र बुध भनेको 3 र 6 को, गुरु 9 12, शनि भनेको 10 11 लेखेको आयो प्रश्न लग्न भने। त्यसैले प्रश्न लग्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रश्न लग्नबाट हामीले धेरैभन्दा धेरै भनेको एकदमै बढी चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब प्रश्न लग्न के हो त भन्दाखेरि अब प्रश्न लग्न मैले भनेको छु तपाईँलाई, मैले यहाँ हिजो भनेको छु बिस्तारै। अब पहिले सामान हराएको हो कि होइन तपाईँले थाहा पाउनुपर्छ। अनि हराएको सामान ठ्याक्कै थाहा हुँदैन तपाईँले, म एकचोटि रिभिजन गराइहाल्छु तपाईँलाई सर्टकटमा।
तपाईँले उक्त समयको प्रश्न कुण्डली बनाउनुपर्छ। प्रश्न कुण्डली भनेको तपाईँले त्यो सफ्टवेयरबाट निकाल्नु होला। यो निकाल्न अलिक गाह्रो हुन्छ। तपाईँले सफ्टवेयरबाट निकालेको खण्डमा चाँडोभन्दा चाँडो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। प्रश्न कुण्डली बनाउँदाखेरि मैले यहाँ उदाहरण दिएर भनेको छु, तपाईँले हिजोको अगाडिको भिडियो हेर्नु होला, कुन देश काँडा बनेको छ यो पनि हेर्नु होला। यहाँ सबै मैले हिजो भनिसकेको छु। देशकाण्ड, प्रश्न कुण्डली, नवमांश कुण्डली बनाएर तपाईँले हेर्न सक्नुहुन्छ। र अब म आजको भिडियोको अन्त्यतिर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला। यदि गरिदिनु भने तपाईँलाई अझ म नयाँ नयाँ भिडियोहरू बनाएर अवश्य तपाईँहरूलाई देखाउनेछु। यति भन्दै म आजको हाम्रो कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।